अनलाइन श्रम स्वीकृतिका लागि एक मात्र भरपर्दो स्थान Prabas network private limited, Samakoshi. Let's dial. देश विदेशबाट यो सेवा लिन सक्नुहुन्छ है। इजरायल रोजगार विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो बसन्त नेपाल। यदि तपाईँहरू FE2 class कहाँ लिने, कसरी फर्म भर्ने, कसरी प्रक्रिया अगाडि बढाउने कन्फ्युजमा हुनुहुन्छ, केही पनि कन्फ्युजमा तपाईँहरूले कुनै पनि कन्फ्युजमा तपाईँहरू पर्नु पर्दैन। यो नम्बरमा वाट्सएप गरेर म्यासेज गर्नुभयो भने तपाईँहरूलाई रिप्लाई आउँछ र उहाँहरूले तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ। FE2 class पनि तपाईँहरूलाई लिनुहुन्छ, फिजिकल क्लास पनि छ, अनलाइन क्लास पनि छ। त्यसै गरी FE2 registration पनि हुन्छ यहाँबाट। त्यसै गरी इजरायलको फर्म पनि यहाँबाट भरिन्छ। अहिले नै तपाईँहरूले वाट्सएप गर्नुहोला। 4 तारिकभित्रमा तपाईँहरूले रजिस्ट्रेसन गरिसक्नु भएको खण्डमा राम्रो हुनेछ, अन्यथा सिट नपाउन सक्नुहुन्छ है भन्दै विषयवस्तुतिर प्रवेश गर्न चाहे। अब यो FE2 क्लासको मोडेल के हो, कहाँबाट पढ्ने, के कस्तो हो त, केही अपडेटहरू छन्, यहाँहरूलाई जानकारी दिन गइरहेको छु। अब तपाईँहरूले सोध्नुभएको प्रश्नमध्ये शनिबार एक्जाम हुन्छ कि हुँदैन FE2 को? यस, शनिबार एक्जाम हुन्छ है। अर्को एक्जाम कहाँ हुन्छ? एक्जाम काठमाडौँ भ्यालीभित्र मात्रै हुन्छ। अनलाइन हो कि फिजिकल रूपमा हामी सेन्टरमा पुग्नुपर्छ? अनलाइन छैन, फिजिकल रूपमा तपाईँहरूले काठमाडौँमा आउनै पर्छ एक्जाम दिनको लागि र ती सेन्टरहरूमा समयमा पुग्नै पर्छ। प्रोसेस के हो FE2 रजिस्टरको? सबैभन्दा पहिला तपाईँहरूले यो जुन ब्रिटिस काउन्सिलको वेबसाइटमा जाने र त्यहाँ गएर FE2 को रजिस्टर गर्ने। रजिस्टर गरिसकेपछि तपाईँहरूलाई एउटा मेल आउँछ, त्यो मेलमा एकाउन्ट नम्बर आउँछ र त्यो एकाउन्टमा 5000 रुपियाँ तिर्ने र payment slip and passport number तपाईँहरूले ब्रिटिस काउन्सिलमा पठाउने। त्यसपछि उनीहरूले त्यसको 2 दिनभित्रमा तपाईँहरूलाई इमेल गर्छन्, तपाईँको एक्जाम फलानु डेटमा हुँदैछ, फलानु ठाउँमा हुँदैछ, फलानु समयमा हुँदैछ, तपाईँको इमेलमा आउँछ, तपाईँ त्यो समयमा गएर परीक्षा दिने हो। एचएलले फर्म भर्न पाउँछ कि पाउँदैन? अह, पाउँदैन। त्यो लेभलको कर्मचारी इजरायल गभर्मेन्टले खोजेको होइन रे, मैले यो बुझेको है। हाइट कम छ, हामी के गरौँ सर? प्लिज सूचनामा जे छ त्यसैलाई आधार मानेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अहिलेसम्म केयर गिभरको ट्रेनिङ लिएको छैन मैले, कि अब मैले फर्म भर्दा हुन्छ? सरी, you can't process, तपाईँ यसको लागि योग्य हुनुहुन्न। मेरो स्वास्थ्य समस्या छ, भोलिका दिनमा मेडिकल फेल हुनुभयो भने त्यसको जवाफदेहिता तपाईँ आफै हुनुपर्नेछ। सर FE2 कहाँबाट पढ्नु, कहाँबाट कसरी प्रिपेरेसन गर्ने होला? अनि FE2 register गर्न पनि आउँदैन, हामी गाउँ गाउँमा छौँ, काठमाडौँ हामी छैनौँ, अब के गरौँ? त्यसको लागि त प्रवास नेटवर्क छ, यो नम्बरमा वाट्सएप गर्ने, यो संस्थाले तपाईँहरूलाई सपोर्ट गर्छ। के गर्छ यसले? तपाईँलाई अनलाइनमा FE2 class मजाले सिकाउँछ हैन। अब 4-5 दिन बाँकी छ, त्यो 4-5 दिनभित्रमा क्लास पनि लिन्छ, तपाईँको रजिस्टर पनि हुन्छ र तपाईँको एक्जाम डेट फलानु मितिमा हुँदैछ भनेर तपाईँलाई बोलाउँछ, त्यो मितिमा तपाईँ आउनुपर्छ। ओके, सो अब इजरायलसँग सम्बन्धित यिनै क्वेसनहरू थियो। रिएक्जाम दिन पाउँछ कि पाउँदैन भन्ने कुरा छन्। यो रिएक्जाम भन्ने सवालमा मैले अपडेट यहाँहरूमा यो अपडेट चाहिँ मैले तपाईँहरूलाई दिन सक्दिनँ, किनकि ब्रिटिस काउन्सिलले मलाई दिएको जानकारी अनुसार एक्जाम चाहिँ उपलब्ध छैन। कोही साथीहरूले हुन्छ हुन्छ भनेका छन्, यो कन्फ्युजमा छ, तर मलाई जहाँसम्म लाग्छ रिएक्जाम हुँदैन। ओके, कस्तो हुन्छ त मोडल? रिडिङ हुन्छ, राइटिङ हुन्छ, स्पिकिङ हुन्छ, लिसनिङ हुन्छ, सबै हुन्छ यसमा। आइल्स भन्दा अलिकति तल्लो लेभलको है, त्यति गाह्रो छैन, सजिलै छ। र टोटल 80 देखि 90 मिनटमा यहाँहरूको परीक्षा सबै समाप्त हुन्छ। अर्को तपाईँहरूले सोध्ने प्रश्न भनेको FE2मा फेल भइयो भने के अब हामीले इजरायलको फर्म भर्न पाउँदैनौँ? नो नो, फर्म भर्नै पाइँदैन, किनकि त्यहाँ तपाईँको FE2को सर्टिफिकेट अपलोड गर्नुपर्ने हुन्छ। अब यो FE2 registration कसरी गर्ने हामी गरिदिन्छौँ, प्लिज वाट्सएप गर्नुहोला यो नम्बरमा। त्यसै गरी अरू धेरै प्रश्नहरू हुन सक्छन् तपाईँको, प्लिज कमेन्ट बक्समा लेख्नुहोला है। अनि अर्को कुरा, पुरानो केयर गिभर सर्टिफिकेटले काम, केयर गिभरको सर्टिफिकेट छ, काम गर्छ कि गर्दैन? मजाले गर्छ, please you can process. CMA अथवा एनए के अनमी भन्छ त्यसलाई, अनमी, उहाँहरूले मजाले भर्न पाउनुहुन्छ। उहाँहरूलाई केयर गिभरको ट्रेनिङको सर्टिफिकेटको आवश्यकता पर्दैन, डाइरेक्ट FE2 pass गर्ने र तपाईँहरूले फर्म भर्ने। ओके, अरू क्वेसनहरू तपाईहरुको केही छन् भने मजाले लेख्नुहोस्, टाइम छैन, हामी मजाले रिप्लाई गर्छौँ है। यो तपाईहरुले सधैँ सोध्ने प्रश्न हुन् फोनमा, अब मलाई फोन गर्नुहुन्न होला यिनै विषयको लागि भन्ने आशा छ। यो भिडियोले सबै साथीहरूलाई मैले समेटेको छु। प्लिज, मेरो भिडियो यहाँहरूले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र धेरैजना साथीहरू हामीबाट एफई टू प्रिपेरेसन पनि गर्दै हुनुहुन्छ, अल the best भन्न चाहन्छु। धेरै साथीहरूको एक्जाम पनि भइरहेको छ, धेरै साथीहरूको डेट पनि आइरहेको छ। सो सबैलाई अल the best, Israel जाने सपना पुरा होस्। र इजरायलसँग सम्बन्धित अर्को भिडियो छ, इजरायल जान कति पैसा लाग्छ त, प्रक्रिया कसरी हुन्छ, छनौट प्रक्रिया कसरी हुन्छ भन्ने सवालमा अर्को भिडियो बनाउँछु। भोलि 6 बजे टक्क लाएर त्यो भिडियो आउँछ, धैर्य गरिदिनु होला। धन्यवाद, नमस्ते।